यात्रा सुरु भयो नागे डाँडाको। बेन्जामिन गुरुङ थला पर्ला भन्ने डर। पहिलो डाँडामै बिजोक। हैट, गाह्रो बाटो, ठाडो बाटो, थला पराउने बाटो। निको नि थला पऱ्यो, म नि थला परेँ। यहाँ माथि आएपछि चाहिँ अलिअलि टुसारो देखियो। के होला जस्तो माथि, होइन म्यान? यस। चलो यात्रा अगाडि बढाउँ। है, आमामामै, पहिलो डाँडा पार। मजा आयो, मजा आयो। दाजुभाइ, पहिलो स्टप यहीँ माथि भयो। हैट, यो जङ्गलको बाटोमा पहिला हामी आउँदाखेरि यहाँनिर झुकेको बाटो कहाँ हो, कहाँ हो भनेर, अब हामीलाई थाहा छ यहाँ हो भनेर। होइन निग? टक्क यस। ओ my God. अब हामी घना जङ्गल सुरु यहाँनिर।
अगाडि केन्जी एन्ड the Sherpa हिँडिरहेछ।
हाम्रो नकुल दाई बिचरा कहाँ कुरिरह होला बिचरा। आम्मा, आम्मा। है, कलाइपुग्नु भयो बाटोमा। टक्क लाएर अङ्कलको सालो अगाडि अगाडि यङ जोसमा अघि अघि हिँडेको। ल केटा हो, पहिलो चरणबाट हिमाल देखियो हाम्रो। हामी पुग्ने डाँडा अब ऊ त्यो चुचुरो ठ्याक्क यहाँनिर हो। ए माथि त त्यसका बाउ त पुरै कुहिरो पो लागेछ यार, हामी पुग्ने डाँडा। ल हामी जाने डाँडा सर लगै अब लगभग 3 घन्टा लाग्छ जस्तो छ। ए डाँडा भयो। अस्ति नै चाहिँ हामी एक हप्ता अगाडि आयो भए यो एरियामा पनि पुरै हिउँले ढाकेको थियो होइन, तर अफसोस लेट भयो हामी। यस। अब हामी बाघखोर भन्ने ठाउँ आइपुग्नु लाग्यो। यो चाहिँ बाघखोर। ल, यहाँ चाहिँ केटाहरूले एरो देखाएर होइन, पुरा यो बाटो भनेर लेख्या। यसलाई चाहिँ बाघखोर भन्छ। अब यहाँबाट ठाडो उकालो सुरु। हाम्रो बेन्जामिन पुरा गिलास बोकेर। ल, पहिला चाहिँ यहाँ पुरै बाघको खोर थियो अरे, बाघ आउने ठाउँ। थला पर्यो। आम्मामा। आधा बाटो भयो बल्ल। Long way to go. चलो, चलो, चलो। हाम्रो दाइहरू कहाँ पुग्यो यार? Second stop. पानी, धारा पानीहरू चाहिँ यहाँ। अझै त्यहाँ पुग्नु छ केटा हो। This is निग।
यता होइन, तिम्रो मिलाउन सकेनौ क्या केन्जी, यता हेर त, यहाँ हेर न।
थला परेको अवस्था। नाट्यु खर्क अरे। ल, नाट्यु खर्क भन्ने ठाउँमा आइपुग्यो। कस्तो भिरालो छ। ल, अलिकति हिउँको हिन्ट पाएँ है हामीले। ऊ, त्यता खाल्टोतिर नि, ऊ, ऊ, ऊ। ल, यहाँ चाहिँ हाम्रो कुन चाहिँले अब देखाइदिएन, नआत्तिनु होला, आइपुग्न लागिसक्यौँ भनेर लेखेको रहेछ है। तर हिँड्ने हाम्रो स्टाइलमा चाहिँ ढिलै हुन्छ जस्तो। ओहो!
ल के ओडार रे यो? ऊ खोया ओडार 2880 मिटर रे है। यस्तो छ ओडार, यहाँ चाहिँ बसेर खाजासाजा खाने होइन, पानी पऱ्यो भने ठक्क लुकेर आगो बाल्दै सही ठाउँ छ क्या यहाँ चाहिँ। गाह्रो। अलिअलि हिउँ देखियो है सर्लकै ऊ। हो ल ल ओइ गऱ्यो हात त। छु छु छु। अब हिउँ चाहिँ है मजा आयो। ऊ सर्लकै निको। अब हिउँ सुरु भयो। यस यात्राको मजा आयो बल्ल। के होला जस्तो माथि थला पर्यो। ए अर्को दुम्बा ऊ। स्वर्ग देख्न कठिन बाटो हिँड्नु पर्ने। अझ माथि पुग्नै बाँकी छ। ल लास्ट स्टप, त्यसपछि सिधै माथि गइन्छ। यहाँ पनि हिउँ देखिरहेछ कता कतै। ल चौतारा आइपुग्यो, बल्ल मजा आयो। त्यो हो नि त शैली है, पाखाभरि रहेछ यता त। ल ठिक भयो। ल नागे डाँडामा हिउँ रहेछ, अझ डाँडा आइपुगेको छैन। ए स्वाट स्वाट स्वाट। यहाँ चाहिँ पुरा हिउँ लागेको होइन, सब लगै हो, पुरै हिउँ छ। फर्स्ट एक्सपिरियन्स रमाइलो भयो। ओ नआएको भए यो भ्यू छुट्टिने। ल यस्तो मजाको हिउँ लाएर ल हेर्नुहोस् यहाँ। ए यत्रो गढी हो नि। माथि चाहिँ कतिको छ अब? उई उई ओ जुत्ता भिज्यो। ल पाखाबाट अझै पुगेको छैन हामी, अझै छ माथि, लङ वे टु गो। हामी धन्न क्यान्सल गरिसकेको थियो हिउँ छैन कि भनेर, तर हिउँ रहेछ। ल हेर्नुहोस् यस्तो डाँडामा छ हामी। ल लगभग लगभग अब नजिक नजिक तलबाट देखेको डाँडाको टुप्पो त्यो, त्यहाँबाट अझै अलिकति माथि छ, मजा आउने भयो। हैटेरी ओ यो हो नि त नजारा, दुःख गरेको फल पायो केटा हो। हिउँ टन्नै रहेछ है। ल आइपुग्यो है, अब चाहिँ डाँडामा आइपुग्यो। ल ए हाम्रो ओहो हामी नागी पोखरी आइपुगेको छौँ। घामले आँखा हेर्न सकिरहेको छैन। यी पोखरी सबै सर्लकै जमेको अवस्था है, पुरै अब गाह्रो छ नि। आइसमा हिँड्यो हाम्रो भाइ। नागे पोखरीको आनन्द डाँडामा। अब हामी अझै अलिकति माथि डाँडामा जाने। अब हामी ऊ त्यो डाँडामा झन्डा छ त्यहाँ जाने हो। यहाँ चाहिँ हाम्रो जय शम्भो पुरै शिवजीको यसरी पुरा मूर्ति बनाएर राखेको छ। तल कुहिरो लगाइसक्यो। ल हेर्नु पोखरी देखेको पनि छैन। अब जुत्ता भिजिसक्यो हिउँले, यस्तो छ अब। थाक्यो। हिँड्न सक्ने मान्छे चाहिँ मजाले 2-3 घन्टापछि त आइपुग्दो रहेछ मजाले। हामीलाई 4 घन्टै कटे जस्तो भयो। धन्न धन्न है यस्तो बाटो। यो हो हाम्रो दाइलाई कति सालपछि भेट्दा यस्तो खतरा ठाउँमा आएर भेट्यो नि फेरि। ल यो हो नि त यार, लगभग बढी भयो बुढो। अब यस्तो ठाउँ आएन भने मेरो दाइ भेट्दैन। ल हेर्नुहोस्, ल हेर, स्वर्गमै आउनुपर्ने यो चाहिँ।
ल अन्त हग गर एकचोटि दाइलाई।
ल दाजुभाइको ओ हेत्तेरी
दाजुभाइको भेटमा यो डाँडा। ल यता बुद्धको मूर्ति पनि छ होइन, यो टक्क होइन।
सर्लकै
यो डाँडामा लगभग यहाँ 3200 मिटरभन्दा पनि बढी छ।
हो,
भयो आमामामामा।
कस्तो मिठो भेट भयो नि यार।
शान्तिको प्रतीक भगवान बुद्धको मूर्ति यस क्षेत्रको पर्यटन विकास र विश्व शान्तिको सन्देश फैलाउन निर्माण गरिएको।
सही
निर्मित मूर्तिको अनुदाता चत्थला निवासी उमेश थिङ है, उमेश गुरुङ, उमेश थिङ, उमेश दाई है, उमेश थिङ र अजिरकोट गाउँपालिकाको सहकार्यमा विक्रम सम्वत 2077 4 महिना 10 गते नागपञ्चमीको दिनमा निर्माण सम्पन्न भएको हो।
हो, हाम्रो उमेश दाई भएको हो। ल
जाडोले कक्रेर बसिरहेको।
अब यहाँबाट छेउबाट यस्तरी जानुपर्छ क्या शैली त।
कति हिमाल चाहिँ खुलेको छैन होइन, बाटोले खुल्न दिएको छैन।
त्यही त,
अब हल्का खुल्ने चाहिँ उसमा छ।
पुरै यो नत्र है सर लक्कै यो पुरै देखिन्थ्यो नि त पुरै नि।
पुरै देखिन्छ होइन, पुरै देखिन्छ ट्याक्कै पुरै चारैतिर। उता माछापुच्छ्रे पनि देखिन्छ है, यता देखिन्छ, माछापुच्छ्रे देखिन्छ।
माछापुच्छ्रे पनि देखिन्छ। ओ मागु,
अनि चाहिँ यहाँ चाहिँ अब ल यो मेन
यो चाहिँ हाम्रो नकुल दाई धेरै पछि धेरै पछि बुढोलाई भेट्नलाई यस्तो नागा डाँडा आइपुग्नु पर्ने यार, हो नि?
कति वर्षपछि, दुई वर्ष पश्चात है, आफ्टर 2 इयर्स।
हो नि त यार। ल हाम्रो केटाहरू छन् यहाँ, हाम्रो अङ्कल त्यहाँ बुढो है। ल
हिउँलाई पनि खिचिदिउँ न यार, के हो त नि। अनि हिउँ
हिउँ त अहिले त्यहाँ यस्तो चिप्लेटी हान्नुपर्छ।
ल भयो भयो, ल
आमामामा घरका रक रक
धेरै छ त। अनि तल नजाऊ है, मैले भन्न आएको छु, फेरि तल पुग्ला फेरि एकैचोटि। जाऊ न तलसम्म यार, त्यो स्केटिङ खेले जस्तै हो त्यसरी जाऊ, चिप्ली चिप्ली खेलेर जाऊ हो त्यसरी, भइरह भइरह। तल जाऊ, तलसम्म जाऊ, तलसम्म। भयो भयो भयो।
This is निगो पुरा।
माइनीको खुट्टा गडेको गडेको छ।
ल है ल है ल हान्यो हान्यो। ए कोल्टे अझै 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 एक राउन्ड उता, अझै अझै एक लट। 1 2 3 गो। ए गुल्टुङ गयो, सोल्टी गयो गयो, मजा आयो। सर्लकै सेतै डाँडामा होइन मजा नि आयो। हाम्रो चिप्ल्यो। अब के गर्नुपर्छ दाजु? केटा हो, हिउँको स्याउ हो यो। छिनमै क्लियर आकाश, छिनमै अँध्यारो। के के हो के को जुत्ता हेर भिजिसक्यो। अब चाहिँ हामी फर्किन लाग्यो। आजलाई यात्रा यति। ए मौसम त हेर्दा हेर्दै एक घन्टा नि भएको छैन, यस्तो भइसक्यो अँध्यारो। अलि माथितिर अलिअलि सिमसिम हिउँ परेको थियो, खासै नदेखिने भएर खिच्न पाइएन। धेरै बेर बस्यो भने पानी परिदियो भने बर्बाद हुन्छ भनेर हामी चाहिँ यात्राको लागि अघि हिँडिसक्यौँ है। ल यति भन्दै हाम्रो यात्रालाई यहीँ टुङ्गाउँछौँ। अब सरसर पुगेन भने ब्याट्री पनि सकिसक्यो, लाइट पनि ल्याइन, अँध्यारो भयो भने जङ्गलमा टेन्सन हुन्छ। मौसम चाहिँ खतरा हो क्या। Okay, good bye.
हिउँतिर है गाइज, हिउँतिर, चोकतिर होइन, हिउँतिर।